यो जनविकास उच्च माध्यमिक विद्यालयमा जतिजना आदरणीय शिक्षक मित्रहरू हुनुहुन्छ, तपाईहरूको राजनीतिक सामाजिक क्षेत्रमा पहुँच नपुगेको शिक्षक यो विद्यालयमा आउन सक्दैन। राजनीतिक रूपमा, सामाजिक रूपमा, व्यक्तित्वको हिसाबमा, क्षमता दक्षताका आधारमा पहुँच राख्ने शिक्षकहरूले तपाईहरूको एकताले यो विद्यालयको भविष्य अबको निकट भविष्यमा तपाईहरूले परिणाम दिन सक्नुपर्छ। तपाईहरूले जिल्लामा आफ्नो प्रभाव राख्न सक्ने, नेताकोमा प्रभाव राख्न सक्ने, नगरपालिकामा प्रभाव राख्न सक्ने, तर ती गरिब निमुखा, ती असहायका विद्यार्थी पढ्ने, बालबच्चा पढ्ने ठाउँमा उनको भविष्य केन्द्रित तपाईँको गतिविधि भएन भने तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा धिक्कार छ। त्यसै पूर्ण अभिभावक, शिक्षक र विद्यार्थी मित्रहरूमा छोटो सम्बोधन सहित न्यानो अभिवादन, नमस्कार, जय नेपाल। र संक्षिप्तमा आफ्नो विचार राख्ने क्रममा यस विद्यालयले मलाई प्रज्यूले बिहान खबर गर्नुभयो, नजिकै थिए र आए, जुन अवसर दिनुभयो त्यसका लागि विद्यालय परिवारप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस विद्यालयको गुणस्तरीय शिक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने हैसियत बनोस्, सबैमा म शुभकामना व्यक्त गर्न चाहन्छु। संयोग र परिस्थितिले पूर्व अध्यक्षहरूको विचार पनि सुन्ने मौका मिल्यो र यस विद्यालयको मातहत निर्देशन गर्ने निकाय नगरपालिकाका शिक्षा प्रमुखको पनि विचार सुन्ने मौका मिल्यो। मैले ध्यानपूर्वक सुने कि शिक्षा प्रमुख किसान राज चिलवालज्यू, आदरणीय सर, दाई, म उहाँलाई दाई नै भनेर सम्बोधन गर्छु। मैले तपाईँको विचार, तपाईँको भाषण, मन्तव्य पहिलो पटक सुनेको, म ध्यानपूर्वक सुने। यदि म शिक्षक भएको भए, यदि म विद्यालयको कुनै सम्बन्धित, यस विद्यालयको कुनै सम्बन्धित व्यवस्थापन समितिसँग जोडिएको कुनै पात्र भएको भए तपाईँले आज बोलेका कुरा मलाई त्यो नै पर्याप्त हुन्थ्यो। तर म परे यहाँको सामाजिक राजनीतिक क्षेत्रमा खट्ने। तर म एउटा कुराको स्मरण गराउन चाहन्छु, विद्यालय व्यवस्थापन समिति त्यो विद्यालयको जिम्मेवार पक्ष हो। त्यो व्यवस्थापन समितिलाई जिम्मेवार बनाउने, क्रियाशील गराउने त्यसको महत्त्वपूर्ण जिम्मेवारी पनि शिक्षकहरूकै हो। मैले सम्पूर्ण आदरणीय शिक्षक गुरुवर्गको ध्यान आकर्षण गराउन चाहन्छु। म अनुरोध पनि गर्न चाहन्छु, यस विद्यालय लमजुङ जिल्लाको सदरमुकामको केन्द्रमा रहेको विद्यालय हो। यहाँ विभिन्न रोजगारको सिलसिलामा श्रममा आधारित विभिन्न नागरिकहरू यस क्षेत्रमा बसोबास गर्दै गर्दा आफ्ना बालबच्चाहरू यहाँ पढाउन धेरै जिल्लाका नागरिकले यस विद्यालयलाई आफ्नो भविष्य छाडेर आएको छ। उनीहरूको पहुँच यस क्षेत्रमा छ कि छैन, उनीहरू यहाँका स्थानीय हो कि होइनन् भन्दा पनि राज्यप्रतिको दायित्व, नागरिकप्रतिको दायित्व, यहाँ अध्ययनरत विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नु यो मुलुकको हितमा काम गर्नु हो, यो देशको हितमा काम गर्नु हो, गुणस्तरीय शिक्षा दिन सक्नु मेरो महत्त्वपूर्ण कर्तव्य हो भन्ने कुरामा यहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु। मैले यो विषय प्रसङ्ग किन जोडेको भने यहाँ चाहे त्यो व्यवस्थापन समिति होस्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो स्थानीय सरकार राख्ने यहाँका स्थानीयहरू होस्, यसको बारेमा केही न केही सोध्दै गर्दा उहाँहरूले बाहिरका अभिभावकहरू धेरै हुनुहुन्छ, बाहिरका विद्यार्थी धेरै हुनुहुन्छ, उहाँहरूले जवाब दिने यही हो। मैले जोड्न यति चाहेको के भने सुरुदेखि अन्तसम्म गरिब अभावमा रहेका विपन्न नागरिकका छोराछोरी यहाँ पढ्छन् भनेर सबैले बारम्बार दोहोऱ्याउँदै गर्दाखेरि राज्यको काम त्यही हो जसले निजी क्षेत्रमा गएर आफ्नो बालबच्चालाई अध्यापन गराउन सक्दैन वा पढाउन चाहँदैन। राज्य त्यो हो नागरिकका सन्तानलाई, यो देशमा भएका बालबालिकालाई समान दृष्टिबाट गुणस्तरीय शिक्षा दिनु राज्यको धर्म हो, राज्यको कर्तव्य हो, राज्यको दायित्व हो।
यहाँ रहेका राज्यबाट संरक्षित वा राज्यबाट सेवा सुविधा प्राप्त गर्ने सम्पूर्ण गुरुहरू तपाईँहरू राज्यको प्रतिनिधि हो, राज्यको अङ्ग हो, राज्यको अङ्गको प्रतिनिधित्व गर्नुभएको छ। त्यसैले तपाईँको अगाडि उभिएका ती विद्यार्थीहरू, तपाईँले समाएका ती हातमा रहेका ती पुस्तकहरू, ती पुस्तक मात्र तपाईँको पाठ्यक्रम होइन। तपाईँले अगाडि राखेका ती विद्यार्थी पनि तपाईँको लागि त्यो विद्यार्थी पाठ्यक्रम हो। त्यो विद्यार्थीलाई जति तपाईँ पढ्न सक्नुहुन्छ त्यो विद्यार्थीको भविष्य र विद्यालयको भविष्य त्यति नै सुमधुर रूपमा र सुदूर भविष्यलाई केन्द्रित गरेर उज्जवल भविष्य बनाउन सक्नुहुन्छ। त्यसैले म हार्दिकताका अनुरोध गर्न चाहन्छु कि तिक्तता कसैको पनि हितमा हुँदैन, एकता शक्ति हो। आज जुन ढङ्गबाट विद्यालय वार्षिक उत्सव तपाईँहरूले मनाउनु भयो, भोलिका दिनमा पनि विद्यालयका हरेक गतिविधिहरूले प्राथमिकता पाउँदै जाओस्। सदरमुकामको एउटा विद्यालय यो लमजुङ जिल्लामा एक नमुना लायक विद्यालयको रूपमा स्थापित बन्ने मौका मिलोस्, अवसर मिलोस्। हामी राजनीतिक रूपमा सामाजिक क्षेत्रमा खटेकाहरूले पनि यहाँका शिक्षक गुरुवर्गको प्रशंसा गर्ने अवसर प्राप्त होस्। म एउटा कुराको निवेदन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। यो जनविकास उच्च माध्यमिक विद्यालयमा जतिजना आदरणीय शिक्षक मित्रहरू हुनुहुन्छ, तपाईँहरूको राजनीतिक सामाजिक क्षेत्रमा पहुँच नपुगेको शिक्षक यो विद्यालयमा आउन सक्दैन। राजनीतिक रूपमा, सामाजिक रूपमा, व्यक्तित्वको हिसाबमा, क्षमता दक्षताका आधारमा पहुँच राख्ने शिक्षकहरूले तपाईँहरूको एकताले यो विद्यालयको भविष्य अबको निकट भविष्यमा तपाईँहरूले परिणाम दिन सक्नुपर्छ। तपाईँहरूले जिल्लामा आफ्नो प्रभाव राख्न सक्ने, नेताकोमा प्रभाव राख्न सक्ने, नगरपालिकामा प्रभाव राख्न सक्ने, तर ती गरिब निमुखा, ती असहायका विद्यार्थी पढ्ने, बालबच्चा पढ्ने ठाउँमा उनको भविष्य केन्द्रित तपाईँको गतिविधि भएन भने तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा धिक्कार छ। त्यसैले हामी राजनीति गर्ने सामाजिक कार्यकर्ताले, राजनीतिक कार्यकर्ताहरूले यो विद्यालयको शिक्षकले पाउने सेवा सुविधामा, यहाँका विद्यार्थीको भविष्य केन्द्रित हुने कुरामा, यहाँको अभिभावकलाई एकताबद्ध गराउने कुरामा हामी आफ्नो ठाउँबाट लाग्नेछौँ। यसै विद्यालयको हरेक क्षेत्रमा प्रगति हुँदै जाओस्। भोलिका दिनमा यस विद्यालयले प्रगति गर्दै गरेको, यहाँका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो क्षमता प्रदर्शन गरेको, हरेक क्षेत्रमा दक्ष विद्यार्थी उपजको रूपमा देख्न सक्ने एउटा विद्यालयको रूपमा स्थापित होस्। यही कुराको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।